अगाडि खाना भएको थाली राखिएको छ, के छ समस्या, के भयो?
समस्या के भयो कि हिजो राति मेरो ठुलो बुवाको पिसाब रोक्यो अनि एम्बुलेन्सबाट ल्याएँ अनि त्यहाँबाट अलि सहज भएपछि आज चाहिँ फेरि बस्नु पर्यो डाक्टर साहबको सल्लाहमा। अनि अब खाना खानु पर्यो, अब कहाँ खाने कहाँ खाने। अनि म र मेरो दिपेन्द्र भाइ जेलनिर गयो, उतै खान्छु भनेर। अब फेरि हस्पिटलमा डाक्टर साहबले आइदियो राउन्डमा भने गाह्रो हुन्छ, नभए क्यान्टिनमा खाऊ। क्यान्टिनमा खाइसकेपछि अब क्यान्टिनमा त राम्रै हुन्छ, किनभने नयाँ क्यान्टिन बनाएको छ, नयाँ क्यान्टिन पनि छ, व्यवस्था पनि धेरै होटल जस्तै छ राम्रो, बाहिर पनि त्यत्तिकै फुलफुल लगाएको छ। त्यही भएर खाना यहीँ खाऊ, मनोरम होटल पनि छ, राम्रै खुवाउला भने खाएको। खाँदा खाँदै बच्चाहरू पनि बाल श्रमिकहरू पनि दुईजना खुवाइरहेको थिएँ। मैले उहाँहरूलाई भने बाबु राम्रोसँग खाना मलाई खुवाइदियो, भोक लागेको छ। अनि सञ्चालक त्यहाँ बसेको बसै छ। अनि खाना खाए, थप्नमा चाहिँ खाना थप्दा चाहिँ बासी खाना ल्याएर थप्यो। अनि खाना खाँदा एकदम गनायो। तैपनि अब मुखमा गइसकेपछि अलि मलाई भन्यो कि मेरो नाकै त्यस्तो हो कि। अनि त्यसपछि फेरि अर्को मुखमा हाल्दा फेरि त्यस्तै गनायो। अनि मैले भने उहाँलाई खाना राम्रो छैन। अनि मैले अध्यक्षजीलाई फोन गरेँ, अध्यक्षजी तुरन्तै आउनुभयो। मेसु साहेबलाई फोन गरेँ, मेसु साहेब अहिलेसम्म आउनु भएको छैन।
यस्तो कारणमा तपाईँ कसको कमजोरी हेर्नु?
म कमजोरी त यो सबभन्दा कमजोरी भनेको यहाँ क्यान्टिन चलाउने स्टाफ र उहाँ सञ्चालक हो र यहाँको हस्पिटल प्रशासन पनि उत्तिकै जिम्मेवार छ।
तपाईँको नाम के हो?
मेरो नाम सीताराम यादव,
कहाँ?
मेरो यमुनामाई गाउँपालिका वडा नम्बर 2 हजुर, वडा
वडाध्यक्ष। एउटा जनप्रतिनिधिलाई पनि यस्तो बासी खाना क्यान्टिनमा खुवाउँदाखेरि अब यहाँ आएका बिरामीहरूलाई दिनु यस्तै खाना खुवाइरह्यो होला नि त। त्यसमा
हुनसक्छ सर, किनभने म फर्स्टचोटि हो, फर्स्टचोटि मलाई यही खाना पर्यो। म एउटा बिरामी ल्याएर यो हस्पिटलमा बिरामी ल्याएर कुरुवा बसेको छु, अनि कुरुवालाई यस्तो हालत हुन्छ भने फेरि कुरुवा चाहिँ बिमारी भएर बस्छ। एकदम चरम लापरवाही हो यो। सधैँ दिनौँ होला, पानी परिसकेको हो।
वाडा कथी अनुरोध
कसलाई उपचार गराउन कसलाई ल्याउनु भयो?
टेस्ट टेस्ट केले त कराबे त।
बोलाइदियो। अब कारवाही प्रक्रिया अब पुरै काम यहीँबाट मिल्यो भने अब ठिकै छ, यहीँबाट होइन भने अनि यो भात पनि त्यो ल्याब टेस्ट हुन्छ, सबै अब चेक गर्छ कानुनी प्रक्रिया अगाडि पुग्न स्वीकारिरहेछ,
खुला हुने
उहाँहरू मुख्यजी
काम स्वीकारिसकेको
बासी खाना छ, वास्तवमा बासी खाना छ।
होइन, खाने को को हुन्छ दुईजना?
सही नाम सुरजित
इनरजित न नाम हो, इनरजित गिरी
यमुना माई गाउँपालिका, यमुना
यमुना माई गाउँपालिकाको हो।
लौका।
बासी भयो पहिला पनि तपाईँले खुवाउनु भएको
होइन, त्यो एकचोटिको खाना खाइसक्नु भएको छ, एकचोटिको खाना राम्रो थियो, त्यो मिस्टेकले हालेको थियो।
भन्दाखेरि यो लाइन होटल त होइन नि, लाइन होटलमा सुत्तरको भात पहिला दिन्छ अनि पछि बासी भात हुन्छ। त्यस्तै तपाईँले
यो गल्ती काम भएको छ, धेरै ठुलो अपराध भएको छ। गल्ती यसले मान्दैन, यो गल्ती भएको छैन, ठुलो अपराध भएको छ। यो
वार्ड अध्यक्ष जस्तो मान्छेलाई त्यस्तो भएछ, अरू त्यो साधारण सर के हुन्छ?
यस्तो यस्तो खाना त्यही त आम यहाँ वार्ड अध्यक्षलाई यस्तो कुरा भएको छ भने आम जनतालाई कस्तो हुन्छ, यो कुरा सोच्नु तपाईँ।
हाम्रो क्यान्टिन सर, हाम्रो प्रदेशको नम्बर 1 क्यान्टिन बनाएको छु, तर समस्या हेर्नु सुवर्ण कुमारले कसले बनाइदिएको कति राम्रो क्यान्टिन छ।
जुन खाना कुकुरले पनि खान सक्दैन त्यो खाना मान्छेले खाना दिइरहेको छ।
भित्र पसेर पनि हेरिदिनु है कस्तो छ। भित्र पनि सर, भित्र पनि
भित्र फालेको खाना यहाँ डस्टबिनमा राखिएको छ, यही खाना दिएको थियो।
खाना उना फेक्ने लागि फोहोर रहेछ, फोहोरलाई खाना फेक्ने रहलै।
देखिए दशा देखिए क्यान्टिन सारा देश के नंबर 1 क्यान्टिन बनाने अस्पताल में कहीं देश में ऐसा अस्पताल में कहीं ऐसा क्यान्टिन
व्यवस्थापन समिति त ठिकै ठाक बा।
क्यान्टिनमा बासी खाना खुवायो त हम अपने खाइके बानी।
बासी खाना।
खाली खाली लिया।